वर्षा र सहकालका देवताका रूपमा पुजिने रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलको ठटी टोलबाट तानेर जावलाखेल पुर्याएको छ। वैशाख शुक्ल प्रतिपदादेखि रथारोहण सुरु भएर शुभ साइत अनुसार लगनखेलको ठटी टोलमा रहेको रथलाई बुधबार जावलाखेल पुर्याएको हो। रातो मच्छिन्द्रनाथको रथलाई जावलाखेल पुर्याएको 4 दिनमा भोटो देखाइन्छ। जावलाखेलको ललित मण्डलमा रातो मच्छिन्द्रनाथको रथ पुर्याएको 4 दिनमा हरेक वर्ष राष्ट्र प्रमुखको हातबाट भोटो देखाउने प्रचलन भएकाले असार 6 गते शनिबार राष्ट्र प्रमुखबाट भोटो देखाइनेछ। जावलाखेलको ललित मण्डलमा रहेको रातो मच्छिन्द्रनाथको हरेक दिन भक्तजनहरूले पूजाआजा गर्नेछन्। हरेक वर्षको वैशाख शुक्ल प्रतिपदादेखि सुरु हुने रातो मच्छिन्द्रनाथको रथ जात्रा काठमाडौँ उपत्यकाको पुरानो र सबैभन्दा लामो जात्राको रूपमा चिनिन्छ। रातो मच्छिन्द्रनाथको रथलाई जावलाखेल पुर्याएको 4 दिनमा हरेक वर्ष राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन भएकोले असार 6 गते शनिबार भोटो देखाउने तय भएको छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटीटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। यो जात्रा धार्मिक आस्था, नेवाः संस्कृति, सामुदायिक एकता र वर्षा तथा समृद्धिको कामनासँग जोडिएको नेपालको महत्त्वपूर्ण सांस्कृतिक सम्पदा मानिन्छ। किंवदन्ती अनुसार धेरै वर्षअघि काठमाडौँ उपत्यकामा लामो खडेरी परेको बेला रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याएपछि वर्षा सुरु हुन थालेको विश्वास गरिन्छ। त्यस यता उहाँलाई वर्षाका देवताका रूपमा पूजा गर्ने परम्परा बसेको मानिन्छ। रथयात्रा सामान्यतया वैशाख शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। करिब 60 फिट लामो परम्परागत काठको रथ निर्माण गरी देवताको मूर्ति त्यसमा विराजमान गराइन्छ। त्यसपछि हजारौँ भक्तजनहरूले रथलाई पुल्चोक, गाबहाल, मंगलबजार, सुन्धारा, लगनखेल हुँदै जावलाखेलसम्म डोरीले तानेर लैजान्छ। जात्रा करिब एक महिनासम्म चल्ने भएकोले यो नेपालको सबैभन्दा लामो रथयात्रामध्ये एक मानिन्छ। आज पनि रातो मच्छिन्द्रनाथको रथयात्रा केवल धार्मिक अनुष्ठान मात्र होइन, नेपालका सांस्कृतिक परम्परा, सामुदायिक एकता, कला, वास्तुकला र जीवित सम्पदाको प्रतीकको रूपमा परिचित छ। हरेक वर्ष स्वदेशी तथा विदेशी हजारौँ दर्शकहरू यो अद्भुत रथयात्रा अवलोकन गर्न ललितपुर पुग्ने गर्छन्।